विमोचनको बेला भएको छ। यो विमोचनमा सम्पूर्ण मञ्चमा आसीन व्यक्तित्वहरू, सम्मानित व्यक्तित्वहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
10वटा ल्याएको, 10वटा।
हामी सुरु गर्दैछौँ पुस्तक लोकार्पणको कार्यक्रम।
पछाडि।
परिणति उपन्यास लोकार्पण हुँदैछ। जोरदार तालीले उहाँलाई एकदम सम्मान अर्पण गरौँ। लेखक गाेविन्द घिमिरे वेदमणिज्यूले अघि भनिसक्नु भएको छ, काठ भाग भेगको परिवेशलाई मैले यसमा समेटेको छु भनेर। पहिला पहिला म काठमाडौँ आउँदा काठे काठे भनेको सुन्थेँ, कसलाई काठ केलाई काठे भन्छन् सोधेँ पनि मैले, भरे त त्यो पहाडको छेउछाउमा बस्ने मान्छेलाई चाहिँ काठे भनिन्छ भनेर भनेपछि म छक्क परेँ। वास्तवमा उहाँले एकदम राम्ररी क्या नलजाइकन के भनिदिनु भयो, हामीलाई काठे भन्थ्यो भनेर मान्छेहरूले त्यो कुरा चाहिँ स्वीकार गर्न चाहँदैन क्या। काठ भेगको भित्र लुकेर रहेका साना साना घटनाहरूलाई, परिघटनाहरूलाई बुनेर उहाँले यो परिणति उपन्यास लेख्नु भएको छ। मैले पनि केही भाग पढिसकेको छु। मैले पुरा नपढिकन चाहिँ त्यसको बारेमा अब भन्न पनि सक्दिनँ। यहाँ यत्रो विज्ञहरू हुनुहुन्छ, विज्ञहरूले भन्नुहुनेछ। मैले यति कुरा जानकारी गराउँदै समालोचक आजको यस परिणति पुस्तकमाथि टिप्पणी गर्न, समालोचना गर्नका लागि यहाँ म यस मञ्चमा बोलाउँदछु पूर्व मुख्य सचिव गोपी मैनालीज्यूलाई। मुख्य सचिव सचिव हुनुहुन्छ गोपी मैनालीज्यू।
हजुर धन्यवाद। म चाहिँ सचिव मात्र हो, पूर्व मुख्य सचिव होइन। अघि मैले यसलाई करेक्सन गरेँ। यो गरिमामय कार्यक्रमका सभाध्यक्षज्यू, आज सम्मानित हुने विशिष्ट प्रतिभाहरू, मञ्चासीन व्यक्तित्वहरू र धेरै व्यक्तिहरू अगाडि हुनुहुन्छ, साहित्यप्रेमी व्यक्तित्वहरू सबैलाई मलाई यो मञ्चमा बोलाएर परिणति, वेदमणिजीको परिणतिको विषयमा टिप्पणी गर्ने, समालोचना गर्ने, धेरै समालोचना भन्दा पनि आज समीक्षा गर्छु धेरै, मैले धेरै बेर बोल्दा पनि बोल्दिनँ। मलाई अवसर दिनुभएकोमा यहाँलाई धन्यवाद। मैले गाेविन्द घिमिरेलाई धेरै चिनेको धेरै भएको पनि छैन। मैले केही वर्ष अगाडिबाट चिनेको हो, 5 वर्ष जति मात्रै भयो जस्तो लाग्छ मलाई। यो बिचमा उहाँले लेखेका किताबहरू मैले धेरै पढेको छु, उहाँको महाकाव्य पनि पढेको छु र उहाँले कविता, गीत, कथा, उपन्यास हरू लेख्नु भएको छ र उहाँको लेखाइको एउटा अभिमुखीकरण कतातिर जान्छ त भन्दाखेरि चाहिँ उहाँ पूर्वीय दर्शन र नीतिबाट प्रभावित हुनुहुन्छ। यो परिणतिमा प्रवेश गर्नुभन्दा अगाडि उहाँको ओरिएन्टेसन कस्तो रहेछ भनेर मैले यसो हेर्न चाहेँ। उहाँका सबै कृतिहरू हेर्दाखेरि पूर्वीय दर्शन, चिन्ता, नीति, स्मृति, श्लोकहरू, मनुस्मृति, कौटिल्यको कुराहरू, त्योबाट उहाँमा अलिकति अभिमुखीकरण भएको रहेछ र संस्कृत साहित्यको उहाँमा ज्ञान, धेरै ज्ञान रहेछ भन्ने कुराहरू मैले त्यसबाट थाहा पाएँ। र उहाँको यो कुरालाई दृष्टिगत गरेर मेरो समीक्षा, समालोचना, अभिव्यञ्जना यात्रा प्रतिभा अविश्रान्त स्रष्टा वेदमणि भनेर मैले उहाँलाई अविश्रान्त स्रष्टाको रूपमा राखेर मैले केही समीक्षा समालोचना पनि गरेको छु, अलिकति विस्तृत समालोचना पनि गरेको छु। त्यतातिर म गइनँ। र आज चाहिँ उहाँको कृति मलाई सम्भवतः ऊ भयो भने हुन त उहाँले पहिले अलिकति बोलिसक्नुभयो, पछि बोल्नुहुन्न, बोल्दिनँ भन्नुभएको छ। मेरो बुझाइ सही हो भने उहाँको यो आज 55औं कृति हो। यो र पाँचौँ उपन्यास हो। ठिकै होला होइन? ठिकै हो। उपन्यास छैटौँ, कृति 55 हो। ठिक छ, 55औं कृतिको विषयमा हामी बोल्न गइरहेका छौँ। योभन्दा अगाडिका कृतिहरू एक प्रकारका थिए। अघि उहाँले भन्नुभएको यो काँड संस्कृतिको उपन्यास, संस्कृति उपन्यासले वास्तवमा मन र मस्तिष्कको ढोका खोल्छ र एउटा लामो समयक्रमलाई अभिव्यक्त गर्छ। तर सांस्कृतिक उपन्यास, अलिक बढी मैले सांस्कृतिक पाटोबाट यसको व्याख्या गर्छु। सांस्कृतिक उपन्यास भनिसकेपछि यति भनेर पुग्दैन, यसले खास अवस्थाको संस्कृतिले के बोक्छ त भन्दा चाहिँ व्यक्तिको पहिचान बोक्छ, व्यक्तिको आनी बानी, त्यहाँ मूर्त अमूर्त कुराहरू हुन्छन् व्यक्तिका, ती मूर्त अमूर्त कुराहरू जसलाई समाजले लुकाएर राखेको छ कतिपय अवस्थामा। आज त हामीले अन्तर्राष्ट्रिय नारी दिवसको विषयमा कुराहरू गरिरहेका छौँ, मार्च 8 हो भनिसकेपछि उहाँको विषयवस्तुमा पनि धेरै चाहिँ महिलाको कुरा, उहाँ त हुन त उहाँको चाहिँ कथावाचिका पनि महिला हुनुहुन्छ, तर देव पात्र हुनुहुन्छ उहाँ चाहिँ वत्सलेश्वरी। तर उहाँको कथाको मुख्य पात्र गोपाल डल्ले जैसी भनौँ न, डल्ले जैसी होइन, मलाई लाग्छ धेरै ब्याकग्राउन्डका तपाईँको पात्रहरू चाहिँ नारी हुन्। म चाहिँ अझै पनि महिला भन्छु होइन, आधुनिक समय हामी महिला भन्छौँ, त्यो बेलामा नारी भनिन्थ्यो। नारी अलिक प्यासिभ शब्द हो होइन, आजभोलि चाहिँ हामीले चाहिँ महिला भन्छौँ होइन। महिला अथवा लैङ्गिक कुराहरूलाई बढी उल्लेख गर्नुभएको छ। संस्कृतिमा त्यही कुराहरू हुन्छ भन्छु मैले। अलिकति फरक रहेछ अरू उपन्यासभन्दा संस्कृतिको उपन्यास। किन सब फरक हुन्छ त भन्दा यसले ठुलो समाजलाई बोक्नुपर्छ, ठुलो परिवेशलाई बोक्नुपर्छ, त्यहाँभित्र नदेखिएका कुरा, लुकाइएका कुरा, छिपाइएका कुराहरू उधिन्नुपर्छ। त्यो उधिन्नको लागि अध्ययन पनि धेरै चाहिन्छ। त्यो अध्ययन गर्नु चाहिँ ठुलो कुरा हो। हुन त यो गोकर्ण क्षेत्र आफैमा पनि साहित्यिक उर्वर भएको क्षेत्र रहेछ। पहिला पनि रमेश विकल, भैरव अर्याल जस्ता स्रष्टाहरू यहाँ रहनुहुने, अब अहिले पनि विजय दाई जस्तो, वेदमणि जस्तो, हाम्रो चाहिँ बाजुराम पौडेल जस्तो, अरू धेरै परशुराम वा धेरै मैले चाहिँ नाम नलेका धेरै चाहिँ स्रष्टाहरू यहाँ हुनुहुन्छ। र अझ बढी यसको विशेषता के हो त भन्दाखेरि चाहिँ यहाँ प्रतिष्ठानहरू भैरव पुरस्कार गुठी, अभिनव सुरभि, रमेश विकल प्रतिष्ठान जस्तो यो उर्वर भूमि रहेछ। यो उर्वर भूमि भएको कारणबाट आफू जन्मेको ठाउँ, आफू बसेको ठाउँ, आफू भोले भोगेको ठाउँ र आफूले देखेको समाजलाई एउटा आख्यानीकरण गरेर अभिलेखमा राखौँ भन्ने सम्भवतः उहाँको त्यो एउटा अभिष्ट छ। त्यो अभिष्टलाई परिणतिले दिएको छ। परिणति भयो कि भएन म लास्टमा भन्छु, यो साँच्चै परिणति भयो कि भएन त त्यसलाई चाहिँ म लास्टमा भन्छु। र विश्वको कुराहरू हेर्दाखेरि चाहिँ धेरै विधाहरूमा चाहिँ धेरै विषयवस्तुहरूमा चाहिँ उपन्यास लेखिएको छ र सामाजिक विषयवस्तु, सांस्कृतिक विषयवस्तु सामाजिकमा पनि छ, सांस्कृतिक विषयवस्तुहरूमा बहुत कम उपन्यास लेखिएको छ, बहुतै कम, धेरै छैन, असाध्यै कम। अझ हाम्रो यो परिवेशको नजिकको कुराहरू गर्दा 14औं शताब्दीतिरबाट चीनबाट सांस्कृतिक उपन्यासहरू, त्यो सांस्कृतिक भन्ने तापनि धर्मले त्यसलाई डोमिनेट गरेको हुन्थ्यो। त्यस्ता उपन्यासहरू हामीले चीनमा 14औं शताब्दीतिर देख्छौँ भनेदेखि अहिले सांस्कृतिक उपन्यासको अलिकति चाहिँ विश्वमा चिनिएको भनेको चाहिँ एउटा the kite runner Khalidi ऊ चाहिँ हुसेनीको चाहिँ त्यसले एउटा अफगानिस तपाईँको चाहिँ समृद्ध संस्कृतिको कुरा गर्छ। अफगानिस्तान त आफैमा छेदविच्छेद भयो, तर त्यसको संस्कृति बोक्छ। ऊ एउटा चाहिँ ठुलो युएन सर्भिसमा काम गर्ने व्यक्तिले लेखिरहेको छ। त्यो उसलाई अलिकति अनुभव पनि भयो, अध्ययनको लागि अनुभव पनि भयो। तर वेदमणि घिमिरेलाई त्यो गर्नको लागि चाहिँ अध्ययन गर्नको लागि उहाँले कहाँ कहाँ गई भनेर लेख्नुभएको छ। धेरै ठाउँमा उहाँले अध्ययनका सामग्री पनि पाउनुभयो। अर्को अरुन्धती रोय भन्ने हामी भारतको लेखिकाको विषयमा हामी कुरा गर्न सक्छौँ। उहाँले पनि तपाईँको चाहिँ धेरै राम्रो कुराहरू लेख्नुभएको छ होइन। उहाँको किताब अरुन्धती रोयको चाहिँ the God of small things, साना साना कुराहरू, भारतीय समाजमा रहेको विशेष त लैङ्गिक र जातीय विभेदको कुराहरूलाई रिफ्लेक्सनमा लिएर आउनुभएको छ। नेपाली साहित्यमा पनि यस्ता कुराहरू धेरै आएका छन् होइन। एउटा अचेलभरि असाध्यै चल्तीमा चाहिँ रहेको चाहिँ सिए भ्यालेन्टाइनको चाहिँ ओके डेके सेन्सेई भन्ने अर्को चाहिँ सांस्कृतिक उपन्यास छ। भनेपछि सांस्कृतिक उपन्यास, अरू उपन्यास डायस्पोराको उपन्यासहरू धेरै लेखिएको छ, आर्थिक धेरै लेखिएको छ, सामाजिक धेरै धेरै लेखिएको छ, मनोवैज्ञानिक धेरै लेखिएको छ। संस्कृतिलाई बोकेर जाने उपन्यासहरू कम छ। वेद पुराणलाई चाहिँ बोक्छ, एउटा कालखण्डलाई बोक्छ, तर एउटा लामो समय बोक्न पर्यो। नेपाली समाजमा हामीले हेऱ्यौँ भने दुई तिनवटा यस्ता उपन्यासहरू हामीले देख्न सक्छौँ होइन। ती उपन्यासहरूलाई चाहिँ हामीले चाहिँ जस्तो तपाईँको चाहिँ उसको चाहिँ सुकरातको पाइलाहरू होइन, खोप प्रदेश त्यस्ता द्रौपदी आदेश जस्ता कुराहरू पनि त्यसपछि परिणति होइन, परिणतिको विषयमा मैले अलिकति डिटेल पनि बोल्छु। यस्ता उपन्यासहरू लेखिएका छन् होइन, लेखिँदै आएका छन्। अब परिणति विषयवस्तुको कुराहरू गर्दाखेरि चाहिँ हामी के देख्छौँ त भन्दाखेरि चाहिँ यो सांस्कृतिक उपन्यासले सम्बोधन गर्न पर्ने केही विषयवस्तु हुँदो रहेछ। त्यो विषयवस्तु चाहिँ के हो त? विशेष त नेपालको, त्यसमाथि पनि काँड संस्कृतिको कुरा गर्दा उहाँले 75 वर्ष जति, 60-75 वर्षको एउटा चाहिँ दुईटा जेनेरेसन भन्छु मैले त्यसलाई, दुईटा जेनेरेसनलाई बोक्नु भएको छ। सम्भवतः आफ्नै जेनेरेसनलाई बोक्नु भएको छ उहाँले, उहाँको बुबाको जेनेरेसन र आफू रहेको जेनेरेसन अलिअलि ब्रिजिङ गर्ने उहाँको सन्तानको जेनेरेसन भनेपछि लगभग 1900 तपाईँको चाहिँ 60देखि 2020, 25, 30सम्मको कुरालाई समेट्नु भएको छ। त्यो भनेको उहाँले चाहिँ यसलाई मैले 60 वर्षको कुराहरू भन्नुभएको छ, तर पढ्दै जाँदाखेरि त्योभन्दा अलिकति बढी पञ्चायतकालमा राजा महेन्द्रले चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ ऊ लिइसकेपछि त्यसमाथि अहिलेको गणतन्त्रको कुराहरू पनि अलिकति छोइएको छ। त्यस कारणले गर्दा अहिलेको सङ्क्रमणको संस्कृतिलाई पनि केही रूपमा, थोरै रूपमा सङ्केत गरेको छ। यसरी सङ्केत गर्दाखेरि यहाँ के देखे त, काँठमा के रहेछ त भन्दाखेरि चाहिँ काँठमा एउटा ठुलो विषयवस्तु रहेछ, जातीय विभेद, उपाध्याय र जैसी भन्ने कुराहरू रहेछ। यहाँ एकदमै ठुलो विभेद रहेछ होइन। त्यो विभेदबाट काँठ दुई प्रकार ठ्याक्कै दुईटा फ्याकमा गएको रहेछ। मलाई त थाहा थिएन जैसी कसरी हुँदो रहेछ भनेर हेर्दै गएँ मैले। आखिर श्रम गर्ने व्यक्ति एउटा व्यक्तिले हलो जोतेछ, हलो जोतेको कारणबाट उसलाई त्यो ब्राह्मण समाजले, उपाध्याय समाजले जैसी भयो है, तिमी दोस्रो दर्जाको ब्राह्मण भयो भनेर भनिदिएछ। यही कथामा आधारित छ। उसका सन्तानलाई बोल्ने होइन, डल्ले, त्यो मेन पात्र चाहिँ डल्ले जैसी हो। त्यो डल्ले जैसी, उसको छोरो गोपाल, उसको काकाहरू होइन, उसका चाहिँ तपाईँको चाहिँ कजिनहरू, धेरै व्यक्तिहरूले उसलाई हेप्छन्। त्यहाँभित्र के छ त भन्दाखेरि चाहिँ एउटा चाहिँ द्रव्यको एउटा यस्तो कुरा छ, जेठाजुले बुहारीलाई बलात्कार गर्छ तर उसैको चारवटा श्रीमती हुन्छ। त्यो कुरा बाहिर आउँदैन। सासूलाई भन्न जाँदाखेरि सासूले के भन्छन् त भन्दा होइन नि त, त्यहाँ महिला भन्ने शब्द छैन, आइमाई छ। आइमाईको कुरा चाहिँ तपाईँको चाहिँ सहनु नकहनु, उहाँले त्यस्तो भन्नुहुन्छ। सहनु चाहिँ पर्यो, कहन भएन होइन। यस्तो कुरा, यस्ता अन्यायको कुरा, अत्याचारको कुरा, घर पनि चाहिँ तपाईँको चाहिँ महिलाको लागि एउटा ठुलो तपाईँ समस्याको क्षेत्र रहेछ, उत्पीडनको क्षेत्र रहेछ। पनेरा पनि, घाँस पनि मैदानमा जाँदाखेरि पनि जहाँ जहाँ पहाडमा जान्छ, जहाँ जहाँ त्यो महिलाहरू जान्छन्, त्यो महिलाहरूमाथि चाहिँ पुरुषहरूले एउटा गिद्ध जस्तो भएर बसेको कुराहरू उहाँले देखाउन खोज्नु भएको छ। धेरै पात्रहरू छन् यहाँ, सयौँ पात्रहरू छन्, त्यो सबै पात्रहरूको मैले नाउँ लिइनँ। भनिसकेपछि र त्यो किन भएछ त भनेर हेर्दाखेरि चाहिँ नेपाली समाज अहिले पनि त्यही हो। म त अलिकति जेन्डरमा पनि काम गरेको छु। जेन्डरको कुराहरू गर्दा गर्भैबाट हामीले लिङ्गलाई पहिचान गर्छौँ, हामीले त्यसलाई जेन्डर डिकोटोमी भन्छ। भनेपछि सीमाङ्कित भूमिकाहरू, कार्यभूमिकाहरू चाहिँ गर्भैबाट बच्चाको र बच्चीको छुट्टिन्छ। बच्चोले प्राय गरी अलिक बढी सम्मानको कुरा, शक्तिको कुराहरू प्राप्त गर्छ छोराले। छोरीले चाहिँ घरभित्रको कुराहरू, पसिनाको कुराहरू, श्रमको कुरा, वेदनाको कुराहरू उहाँको भागमा पर्छ। भन्नलाई समाजले माया चाहिँ महिलाको हो, मान चाहिँ पुरुषको हो भन्छ। त्यो माया होइन, दया जस्तो छ त्यहाँ। त्यो दया पनि छोपिएको छ, लुकाइएको छ होइन। त्यो कुराहरूलाई उहाँले चाहिँ त्यो उकुस मुकुस भएको कुरालाई उहाँले देखाउनु भएको छ। त्यो उकुस भयो, मुकुस मुकुस भएको कुरा चाहिँ के केमा आउँदो रहेछ त भनेर हेर्दाखेरि चाहिँ महिलामा त आइहाल्यो। र अर्को कुरा काँठ संस्कृतिमा अर्को कुरा के रहेछ त भन्दाखेरि चाहिँ काँठको त्यो डल्ले जैसीको छोरो गोपाल चाहिँ जागिरी पनि भयो, पढ्न त पाएको थिएन, जैसी भएको कारणबाट उसले पढ्न पाएन। ज्योतिष बन्ने उसको अभिष्ट थियो, कसै गरी ऊ ज्योतिष बन्यो, तर उसको ज्योतिषलाई पनि, ज्योतिषीलाई पनि समाजले त्यति स्वीकारेको छैन, दरबारले पनि त्यति स्वीकारेको छैन। अनसन बस्छ तर राजाले पनि उसलाई भेट दिँदैनन्। सम्भवतः तिमी व्यथितिमा गइरहेका छौ, तिमीले समाजमा शासन सुधार गर्नुपर्छ, यस्तो देखियो भनेर त्यो ज्योतिषीले भन्न चाहेको थियो। दुई तीन पटक प्रयास गर्दा पनि उसले त्यो पनि भेट पनि पाएन। भन्नुको मतलब के त भन्दा समाजमा एउटा चाहिँ तपाईँको चाहिँ वर्गीय विभेद पनि छ, कर्मको विभेद पनि छ, व्यवसायको विभेद पनि छ, जातीय विभेद पनि छ, लैङ्गिक विभेद पनि छ, असाध्यै यस्ता विभेदहरू, लुकेका विभेदहरू अथवा चाहिँ नसुन्नेका स्वरहरूलाई यो सांस्कृतिक उपन्यास, त्यो पनि काँडको कुराहरू छ। र उहाँको एउटा अभिष्ट चाहिँ के रहेछ त, त्यो सबै उपन्यास पढिसक्दाखेरि अलिक ठुलो छ उपन्यास, 320 पेजको उपन्यास, सानो फन्टको उपन्यास पढ्नलाई पनि समय लाग्छ, धेरै समय लाग्छ। मलाई चाहिँ अघिल्लो शनिबार उहाँले उपलब्ध गराउनु भएको थियो, म अलिकति व्यस्त हुन्छु, मैले पढ्न पनि पाइनँ। म उसमा गोदावरीमा थिएँ, यो शालिनी रिसोर्टमा थिएँ, उहाँ डडेलधुरामा थिएँ म हिजोसम्म। मैले त्यहाँबाट त्यहाँ बस्दाखेरि जाँदाखेरि प्लेनमा मोटरमा, आउँदाखेरि प्लेनमा मोटरमा, प्लेन डिले गर्यो, डिले गरेको कारणबाट फाइदा लिएर सबै पढिसकेँ मैले। पढ्नलाई धेरै समय लाग्यो मलाई, एकदमै धेरै समय लाग्यो। लगभग लगातार पढेको भए एक दिनमा पनि पढिसकिँदैन, किनभने त्यसमा 55-56वटा सर्ग छ, 55-56वटा कथा छन्, उपकथाहरू छन्। प्रत्येक उपकथामा चाहिँ तपाईँको चाहिँ एक एकवटा कुरा छ। त्यो एक एकवटा कुराहरू भए पनि त्यहाँ सामाजिक सम्बन्ध, सामाजिक समता, सांस्कृतिक विषयवस्तुहरूको पहिचानको कुराहरू, शासनको कुरा, समाजको कुराहरू सबै जेलिएको कुराहरू छ। भन्नलाई 56वटा 55वटा कथा भनौँ हामीले, त्यो सबै कथामा चाहिँ त्यो वत्सलेश्वरी भन्ने व्यक्ति, उहाँले चाहिँ कथा भन्नको लागि आफूले भन्नुभएको छैन, एउटा मुखपात्र सिर्जना गर्नुभएको छ, उसको नाम वत्सलेश्वरी। उहाँ चाहिँ तपाईँको चाहिँ महादेवको चाहिँ तपाईँको चाहिँ प्रेमिका भने भनौँ, प्रेमिका होइन पत्नी भनौँ कि प्रेमिका भनौँ, प्रेमिका भनौँ होइन त, प्रेमिका भनौँ। महादेव चाहिँ शिवलिङ्ग हो। उसलाई त्यो कथा बताउँदै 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 प्रत्येकमा मेरो स्वामी, मेरो नाथ, प्राणेश्वर भनेर चाहिँ 55वटा सम्बोधन गर्नुहुन्छ उहाँले। त्यो 55वटा सम्बोधनमा चाहिँ पटक पटक भन्दै जानुहुन्छ, भन्दै एउटा कथा भन्दै जानुहुन्छ। डल्लीले यसो गर्यो, मुसुमुन्द्रीले यसो गर्यो, अथवा चाहिँ तपाईँको चाहिँ गोपाल यसरी पढ्न गयो, गोपालको जागिर यसो, गोपाललाई चाहिँ तपाईँको चाहिँ ठुलो जागिर भइसकेपछि सम्भवतः ऊ जग्गा प्रशासनमा काम गर्छ, मालपोत भूमि प्रशासनमा काम गर्छ। अब उसलाई चाहिँ तपाईँको चाहिँ जबरजस्ती फसाइन्छ। किन फसाइएको त त्यो भन्दा हाम्रो समाज काँड संस्कृति कस्तो देखाउन खोज्नुभयो त उहाँले भन्दाखेरि चाहिँ हुन चाहिँ राम्रो भइदिए हुन्थ्यो भन्ने उहाँलाई मनमा छ, तर देखियो चाहिँ के त भन्दा चाहिँ आफ्नो प्रगतिमा भन्दा पनि, खुसी भन्दा पनि अरूको प्रगतिमा चाहिँ बेखुसी हुने समाज रहेछ काँडमा। त्यो काँड पनि गोकर्ण है, गोकर्ण पेरिफेरी, गोकर्णदेखि पशुपतिसम्मको श्लेष्मान्तक वनसम्मको कुराहरू आउँछ त्यहाँ। भनिसकेपछि त्यस्तो नभइदिए हुन्थ्यो भन्ने कुराहरू उहाँले देखाउन चाहनुभएको छ होइन। र वत्सलेश्वरीलाई किन चाहिँ अगाडि सार्नु भएको होला? वत्सलेश्वरीले कथा भन्दै जानुहुन्छ, तर भन्दाखेरि फेरि कहिलेकाहीँ चाहिँ तिमी यस्तो कथा भन्नुपर्छ भनेर फेरि वत्सलेश्वरीलाई चाहिँ उपन्यासकारले फेरि कहिलेकाहीँ निर्देश पनि गर्नुहुन्छ, कहिलेकाहीँ वत्सलेश्वरीको कथा आफै पनि बताइदिनुहुन्छ होइन। यो कुरा मैले त्यो उपन्यास पढ्दाखेरि भेटेँ। र अर्को समाजमा कस्तो पनि कुरा देखाइएको छ त भन्दाखेरि चाहिँ एउटा कैली पात्र डल्ले जैसीको आमा होइन, उहाँ चाहिँ तपाईँको चाहिँ बच्चा जन्मेपछि उहाँको केही समयपछि उहाँलाई कोर लागेछ। आजभोलि हामी क्षयरोग भन्छौँ क्या र, क्षयरोग हो, अबुर्द कुष्ठरोग, कुष्ठरोग भन्छौँ, तर त्यतिखेर त्यसलाई कोर भनिन्थ्यो, कोर रहेछ। कोर लागेको कारणबाट उहाँले चाहिँ एउटा पाशविक जीवन, पशुभन्दा पनि तल्लो जीवन बाँच्न पर्यो होइन। त्यो कथा मुख्य ब्याकग्राउन्डमा रोग लागेको छ, तर रोग लाग्दाखेरि पनि व्यक्तिलाई हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ समाजले स्वीकारेन, त्यो मातृशक्तिलाई समाजले स्वीकारेन। त्यो वत्सलेश्वरीलाई चिन्ता छ, त्यो वत्सलेश्वरी होइन, त्यो उपन्यासकारलाई चिन्ता छ, किन यस्तो गरिएको होला, किन चाहिँ ईर्ष्या गरिएको होला एकप्रति अर्कोमा, किन बलात्कार गरिएको होला भन्ने कुराहरू गर्दै गएको छ होइन। त्यो कुराहरू भन्दै गइसकेपछि यो उत्तरगङ्गा क्षेत्रलाई उहाँले चाहिँ यो हिमवत खण्डको एउटा ठुलो ऐतिहासिक सांस्कृतिक पवित्र स्थानको रूपमा स्थापित गर्न खोज्नु भएको छ। वास्तवमा लेखेपछि हुँदो रहेछ जस्तो लाग्यो। अलि अगाडि युगसन्धिको कुराहरू हेर्न खोजेको थिएँ, विजय दाईले पनि त्यसै गर्नुभयो। उहाँले आफ्नो तपाईँको चाहिँ वर्ग र आफू जन्मिएको ठाउँलाई इस्टाब्लिस गर्न खोज्नु भएको रहेछ। उहाँले पनि त्यही गर्न खोज्यो, यो ठाउँ पवित्र हो है, यो पवित्र ठाउँमा यस्ता घटनाहरू हुनु हुँदैन भन्ने किसिमबाट उहाँले चाहिँ गोकर्णको प्रसङ्ग पटक पटक निकाल्नुहुन्छ। यो बाणदेवको राजधानी देशे गाउँको कुराहरू यहीँ छ भन्नुहुन्छ होइन, शेषमान्तक वन यहीँ छ, पाशुपत क्षेत्र पशुपति क्षेत्र यहीँ छ। र मैले चाहिँ बागमती पढेको बागवती भनेर लेख्नु भएको छ उहाँले, बागवती यहीँ छ र बागवती चाहिँ अविरल बगेर यो सबै काँडको चाहिँ इतिहासको साक्षी भनेको चाहिँ बागवती हो। फेरि उसले सबै त्यो आफै बगेर हेरेर बसेको छ। यो कुराहरू चाहिँ हामीले देख्यौँ होइन। र अर्को कुरा यसमा चाहिँ के देख्छौँ त हामीले भन्दाखेरि चाहिँ अर्को देखाइएको कुरा चाहिँ समयको कालक्रममा चाहिँ बिस्तारै शासन परिवर्तन हुँदै गयो। हुन त शासनमा के कुरा जाँदो रहेछ त, समाजको संस्कृतिले समाजलाई, शासनलाई परिवर्तन तपाईँको चाहिँ प्रभाव पार्दो रहेछ। उसले समाजको गति जब परिवर्तन हुन्छ शासन पनि परिवर्तन हुँदो रहेछ भन्ने कुरा जङ्गबहादुरको मुलुकको ऐनले जुन जातभात अथवा जेन्डर डिकोटोमी भने मैले त्यो बाँडेको थियो, मतवालीलाई एक प्रकारले विभाजन गरिदिएको थियो। यो कुरालाई चाहिँ तपाईँको चाहिँ यो परिणतिले के कुराहरू गर्छ त भन्दा चाहिँ बिस्तारै सुध्रेर गयो। जङ्गबहादुरले यसो गर्यो, पृष्ठभूमिमा बोल्छ होइन, र फेरि भीम शमशेरले केही सुधार गर्न खोज्नुभयो, पद्म शमशेरले केही सुधार गर्न खोज्नुभयो, मोहन शमशेर अलिकति झन्डो भएर निक्ल्यो फेरि त्यो बेलामा। यस्ता कुराहरू क्रमशः यहाँ चाहिँ एउटा सिलसिला, शासनको सिलसिला त्यो पढ्दै जाँदा मलाई के लाग्यो त भन्दाखेरि चाहिँ मैले सकस पढेको थिएँ अलि अगाडि होइन, मैले सकस दाई घिमिरे दाई मर्नुभन्दा अगाडि चाहिँ सकस राम्रो, यो अन्तर्मनको यात्रा राम्रो रहेछ भनेको थिएँ। अनि अर्को लेख्दैछु, त्यसको चाहिँ दोस्रो खण्ड हो, त्यसमा चाहिँ कथा पनि हुन्छ भनेर मलाई यसै गरी पढ्न दिनुभएको थियो। मैले यसरी पढेँ भने भन्न पाइनँ। इतिहास पनि सकस छ, वर्तमान पनि सकस छ, संस्कृति पनि सकस हो होइन, महिला सम्बन्ध पनि सकस हो, राजनीति पनि सकस हो भनेर चाहिँ देखाउनु खोजिएको छ। यहाँ चाहिँ सांस्कृतिक सकसको कुरा उहाँले देखाउनु खोज्नुभयो। त्यो सांस्कृतिक सकस केमा पर्यो त? शासनमा पनि परेछ, समाजमा पनि परेको रहेछ, जातमा परेको रहेछ, भातमा परेको रहेछ, धेरै कुराहरूमा परेको रहेछ होइन। कोही तपाईँको चाहिँ यो उसबाट फालिएका बच्चाहरू छन् होइन, अवैध रूपमा सम्बन्ध राख्न चाहिँ हुने रे, तर तपाईँको चाहिँ त्यो बच्चा स्वीकार नहुने रे। त्यसबाट हुर्किएको बच्चा कस्तो हुन्छ त? एकदम रुड हुँदो रहेछ। त्यसले त पैसा लिएर सुपारी लिएर मान्छे मार्दो रहेछ। वास्तवमा यो डल्ले जैसीका चाहिँ छोरो गोपाल र उसलाई मार्नको लागि मुसुमुन्द्रेहरूले अथवा चाहिँ तपाईँको चाहिँ उसका भतिजाहरूले, उसका काकाहरूले त्यसलाई पनि प्रयोग गरेको देख्छौँ हामीले। भनिसके पछाडि चाहिँ यो काँडको संस्कृतिको एउटा चित्र थियो, तर उनले के गर्छ त? शासन प्रशासनले त्यो कुरा देख्दैन। फेरि यो कुरा क्रमशः आएको छ, नापीको व्यतिथिको कुरा, प्रशासनको व्यतिथिको कुराहरू होइन आएको छ। र जब व्यक्ति चाहिँ बिमारी हुन्छ, तर व्यक्ति बिमारी हुँदाखेरि चाहिँ झारफुक गर्ने चलन रहेछ यहाँ, ज्योतिषलाई हेराउने चलन रहेछ यहाँ। पशु चाहिँ बिमारी हुन्छ अनि फेरि धामी झाँक्री बोलाउने चलन रहेछ। वीर अस्पताल खुलिसकेको छ तर त्यहाँ मान्छे जाँदैन, त्यो कुरा उहाँले देखाउनु भयो। अर्को कुरा चाहिँ यो महिला उद्धार, बाल उद्धार, उपचारको तपाईँको चाहिँ राहतको लागि स्थापित भएका संस्थाहरू, त्यो त बच्चै पो बेच्दो रहेछ। त्यो हाम्रो तपाईँको चाहिँ उसलाई बसन्तीलाई बेचेर चेलिया बनाएको छ, एडमन्डले चाहिँ ऊ एडप्ट गरेको छ। भनिसके पछाडि चाहिँ नेपालमा एउटा व्यक्तिका चारवटा श्रीमती र चारवटा श्रीमती सधैँभरि श्रीमानको अन्याय सहेर बस्नुपर्ने, ऊ अन्यत्र बलात्कार गर्न जान्छ, त्यसबाट समाजबाट ऊ तपाईँको चाहिँ ठालु भएर ठालु पल्टेरै हिँडेको छ, तर उसका श्रीमतीले केही बोल्न चाहँदैनन्। तर विदेशको त्यो ठ्याक्क एउटा चाहिँ दुईटा कुरा उहाँले पिक्चर देखाउनु भएको छ। एउटा व्यक्तिको 7 पटक तपाईँको चाहिँ पारपाचुके भएको छ। वृद्ध अवस्थामा चाहिँ त्यही व्यक्तिलाई, त्यो बच्ची उद्धार केन्द्रमा रहेकी व्यक्ति बच्ची छ, त्यो बच्चीलाई चाहिँ बसन्तीको छोरी बसन्ती, त्यसलाई चाहिँ उता बेचिएको छ, केही पैसा लिएर बेचिएको छ। यस्ता संस्थाहरू एउटा सामाजिक काममा स्थापित भएर विकृतिमा अगाडि बढ्छन् भन्ने पनि कुरा देखाइएको छ। र बिस्तारै नेपालको राजनीतिक चेतनाहरू बढिसकेपछि राजनीतिक घटनाक्रमले राणा विरुद्धको आन्दोलन, मकै पर्व, नागरिक समाज समिति, आर्य समाज अनि टङ्कप्रसादको चाहिँ प्रजा परिषद, नेपाली काङ्ग्रेस जस्ता संस्थाहरू खुल्छ। डल्ले चाहिँ पहिला टङ्कप्रसाद आचार्यको प्रजा परिषदमा सदस्य हुन्छ अनि नेपाली काङ्ग्रेस संस्था सदस्य हुन्छ। भनेपछि अब उसको राजनीतिक पहिचानहरू अलिकति बढ्दै गएको छ, गोपालले पनि पढ्दै गएको छ, यो कुराहरू देखाइएको छ। र बिस्तारै उपन्यासले चाहिँ धेरैवटा कुराहरूलाई, धेरै विषयवस्तुलाई चाहिँ अगाडि बढाउँदै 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 लग्यो। र बढाउँदै लगिसकेपछि यसलाई मैले के देखेँ त भन्दाखेरि चाहिँ उपन्यासको एउटा चाहिँ सङ्केत के छ त? उपन्यास यसो पढ्दाखेरि धेरै पात्रहरू पढ्दाखेरि हामीलाई अलि अप्ठ्यारो हुन्छ। धेरै पात्रहरू हामीले युद्ध र शान्ति पढ्यो भने विश्वले त मलाई पढ्नै मन लागेन भनिदिनु भयो। युद्ध र शान्तिमा त हजारौँ पात्र हुन्छ, सयौँ पात्र हुन्छ, यसमा पनि सयौँ पात्र छ। त्यस कारणले हामीलाई पढ्दाखेरि चाहिँ ती पात्रहरूको मनोदशा, ती पात्रहरूको दुःख, त्यसलाई जोड्नको लागि हामीलाई अलिकति समस्या पर्छ। त्यस कारणले 2-3 पटक पढ्नुपर्छ यो उपन्यास, नत्र धेरै बुझिँदैन होइन। अर्को कुरा यो बुझ्नको लागि फेरि के गर्नुपर्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ भाषा शैली पनि बताइरहेको छ। बसलेश्वरीले चाहिँ शिवलाई, भगवान शिवलाई बताइरहेको हुनाले शिव त शिला हो, पर्वत हो, ढुङ्गा हो, उसलाई बताइरहेको के होला जस्तो पनि लाग्छ फेरि हामीलाई, होइन? एउटा प्रतीकको रूपमा स्थापित त हो नि शिव त, वत्सलेश्वरी पनि त्यही हो। भनिसकेपछि यो कुरा अलिकति असिलो रूपमा देखिन्छ र मिथकहरू गहिरेर अध्ययन गर्नुपर्छ। संस्कृत, पुराण, मनुस्मृति, इतिहास, राजनीति कुराहरू बुझेपछि यो कुराहरू, यो उपन्यास पढ्न सजिलो हुन्छ। हुन त अहिले मैले भनेका कुराहरू धेरै चाहिँ यसले पनि बताउँछ। र यसको लागि लास्टमा चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ परिणति कसरी निक्ल्यो भने जस्तो लाग्यो मलाई हेरिसकेपछि। परिणति कसरी निकालिएको रहेछ त भन्दाखेरि चाहिँ यसको परिणति भनेको नेपालमा न्याय चाहिँ ढिलो हुन्छ, ढिलो रूपमा न्याय पाइन्छ। लास्टमा परिणति चाहिँ सबै सकारात्मक निक्ल्यो, जस्तो कि यसले चाहिँ ढिलो हुन्छ, अन्त्यमा छुल्या मुसुमुन्द्रे पनि सकियो, मानव तस्कर पलट र तपाईँको चाहिँ मङ्गलीले एकअर्कालाई दुईजनाले चाहिँ त्यो पोल खोलाको मारिदिए, दुवै सकिए। डुगुरे कालीको तपाईँको चाहिँ उसमा चाहिँ बातमा जेल पर्यो। गुन्टे, डिम्बे, गणेश सबै आफ्नो अपराधको आत्मग्लानी भएर बसिरहेका छन्, प्रायश्चित गरिरहेका छन्। नारीलाई आइमाई भनेर अभद्र व्यवहार गर्ने मानबहादुर पनि मनमा आफै जलेको छ, भुतभुतेको छ। महिला शोषण गर्ने थालु पद्मराज वास्तविक अनुहार कल्याणी र मट्याङ्ग्रीले उगारिसके। त्यसपछि ऊ पनि समाजमा चाहिँ भुसिया कुकुर जस्तो भएर चाहिँ हिँड्न बाध्य भयो। जब उसको सामाजिक तपाईँको चाहिँ स्थान खस्क्यो, अब ऊ कसरी पीडित भएर बस्छ, आफू आफू मनमा जलेर बस्छ। शिशु वर्षन्ती बेच्ने गदाधर जोशी कारागारमा पुग्यो। गोमामतीलाई बलात्कार गरेर आत्महत्या गर्न विवश पार्ने कलवीर आफ्नै पत्नी र छोराले गाउँको साँडे, उहाँले ग्राम साँडे भनेर प्रयोग गर्नुभएको छ, ग्राम साँडे साबित गरिदिए। परिणति उसो भए के त अपराध सधैँभरि उस्तै रूपमा रहँदैन। एकपटक त्यो अपराधीलाई कि समाजले कारवाही गर्छ, समाजले पनि कारवाही गर्न सकेन, आफैले चाहिँ कारवाही गर्छ। त्यो यो पढिरहँदाखेरि लास्टमा मलाई के लाग्यो त भन्दा चाहिँ फेदोर दोस्तोयेभस्कीको चाहिँ तपाईँको चाहिँ यो क्राइम एन्ड पनिसमेन्ट, कसैले कारवाही गर्न नसके पनि त्यो दोस्तोयेभस्कीको चाहिँ मुखपात्रले आफैलाई सजाय दिइरहेको छ। मैले त्यस्तो फिल गरेँ, अन्त्यमा मैले त्यो फिल गरेँ। म कति सत्य छु मलाई थाहा छैन, कति सत्य छु। र उपन्यासले चाहिँ के देखायो त, त्यो किन त्यो वत्सलेश्वरीले चाहिँ शिवलिङ्गलाई कथा बताएको होला त नि, त्यो प्रतीक रहेछ। लास्टमा त्यो अलिक गहिरेर सोचेपछि मात्रै त्यो कुरा के भन्न खोजेको जस्तो बुझिँदो रहेछ। त्यसले चाहिँ के भन्यो त भन्दा चाहिँ वात्सलेश्वरीले महादेवलाई बताएको कथाको चाहिँ सार के छ भने लिङ्ग भनेको ज्योति हो, ज्योति भनेको परम शक्ति हो, योनि भनेको सृजना हो, सृजना शक्ति हो, त्यो भनेको प्रकृति हो। शक्ति र सृजनाको चाहिँ सम्मेलनले संस्कृति बन्छ, त्यो चाहिँ व्यवस्थित हुनुपर्छ, सुसंस्कृत हुनुपर्छ भन्ने उहाँले चाहिँ एउटा चाहिँ शिक्षा दिनुभएको छ। धेरै कुराहरू मैले भन्यो भने यहाँहरूले त्यो उपन्यास पढ्नुहुन्न फेरि, होइन? त्यस कारणले मैले धेरै कुराहरू भन्न गरिनँ। र मलाई चाहिँ के लाग्यो त भन्दाखेरि चाहिँ यो एउटा उहाँको अभिमुखीकरण, एउटा संस्कृत साहित्य, पूर्वीय दर्शन, चिन्तन, उहाँको अरू महाकाव्य, अरू तपाईँको चाहिँ उपन्यास, अरू कथाहरू पढेको छु मैले, बाल साहित्य पढेको छु। त्यो पढ्दाखेरि त्यतातिर गएको उहाँको त्यो अभिमुखीकरण यो उपन्यासमा पनि स्पष्ट देखिएको छ, होइन? त्यसकारणले यो उपन्यास कति राम्रो वा नराम्रो भन्दा पनि यसलाई चाहिँ हामीले यसरी हेर्नुपर्छ। यो उपन्यासले एउटा इतिहासलाई जीवन्त राख्ने कुराहरू, काँड संस्कृतिलाई हेर्नुहोस् त, एउटा साथीले अर्को साथीलाई डल्ले भन्छ, मुन्टे भन्छ, के के मुसुमुन्द्रे भन्छ, ख्याउटे भन्छ, कैली भन्छ, खालि एकार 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 जोडेर चाहिँ कति बदनाम गरिएको छ त, होइन? खुट्टा तानिएको छ एकार्कोलाई। यसले केही शिक्षा दिएको होला। हामी विगतको यो अवस्थामा थियौँ, यो तपाईँको चाहिँ सांस्कृतिक स्थलमा हामी चाहिँ यति पवित्र स्थलमा यति राम्रो अवस्थामा थियौँ, अहिले हामी यहाँ पुग्यौँ भनेर चाहिँ यसले एउटा नयाँ संस्कृतिको सुरुवात गर्न को लागि चाहिँ एउटा आधार दिएको छ यो उपन्यासले। यो उपन्यासले अरू धेरै कुराहरू बताएको छ, 55वटा कथाहरू, धेरै कथाहरू उपन्यासको समताको शैलीबाट हेऱ्यौँ भनेदेखि, समतागत कुराहरूबाट हेऱ्यौँ भनेदेखि कतिपय समताहरू टुट्छ। हामीले चाहिँ घटनाक्रम अगाडि बढ्दै बढ्दै जाने, उत्कर्षमा पुग्ने, चरममा पुग्ने अनि अवसानतिर जाने, त्यो हामीले एउटा घटना देख्छौँ, सबै उपन्यासमा त्यो देख्छौँ। तर यहाँ चाहिँ के छ त भन्दाखेरि चाहिँ धेरै कथाहरू भएकाले ती सबैको चरमोत्कर्ष भनेको लास्टतिर मात्रै हामी देख्छौँ, होइन? 50 पछिका चाहिँ सर्गहरूमा मात्रै हामीले त्यो देख्छौँ। त्यसकारणले केही कुराहरू तपाईँको चाहिँ नयाँ प्रयोग पनि छ र उपन्यास आफै एउटा कथावाचिका वत्सलेश्वरीले भन्दै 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 गएको हुनाले चाहिँ यो एउटा चाहिँ भन्दै गए पनि त्यो मोनोलोग होइन नि त, एउटा कथन हो त्यो। मोनोलोग भनेको मनोविश्लेषण होइन, त्यो कथनको रूपमा जान्छ, संवाद पनि होइन त्यो। त्यो शिवलाई बताउँदै, त्यो शिवलिङ्गलाई बताउँदै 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 उनी गएकी छिन् र एउटा निष्कर्ष निकाल्न पाए हुन्थ्यो। त्यो भनेको के त भन्दा चाहिँ प्रकृति र चाहिँ तपाईँको चाहिँ परम शक्ति अथवा सृजना र शक्तिको चाहिँ सम्मिलन समाजमा भइरहोस् र यो गोकर्णको अथवा चाहिँ यो भेगको चाहिँ साझा संस्कृति सधैँभरि जीवन्त होस् भन्ने उहाँको अभिष्ट त्यो भित्र छिपेर रहेको छ। त्यो अक्षरहरूले कति त्यो बताउन सक्यो सकेन थाहा छैन, मैले पढ्दा चाहिँ त्यो बुझेँ। उहाँलाई फेरि मैले 55औं कृतिको लागि बधाई भनी आउने दिनमा अरू धेरै उहाँ त अभिशान्त लेखक भनेर भनेको छु मैले, अभिशान्त स्रष्टा भनेको छु। अब त्यो अभिशान्त स्रष्टाले अभिशान्त रूपमा उहाँ लेखिरहनु हुनेछ र यस्ता कुराहरू अरूले नलेखेका कुराहरू, अरूले साइफाई त धेरै लेखेको छ अहिले, अरूले त सामाजिक कुराहरू धेरै लेखेका छन्, मनोवैज्ञानिक कुराहरू धेरै लेखेका छन्, काल्पनिक पात्रको विषयमा धेरै कुराहरू लेखेका छन्, तर यस्तै गरी अलिकति लाक्षणिक प्रतीकलाई प्रयोग गरेर हाम्रो इतिहास, संस्कृति र एउटा सभ्यतालाई बचाउने तपाईँको चाहिँ यो सिर्जना भइ नै रहोस् भन्ने मेरो शुभकामना छ। यति भनेर मैले बिदा हुन चाहेँ। धन्यवाद।